हेलो एभ्रिवान, फेरि पनि स्वागत छ आजको मेरो अर्को नयाँ मिनी भ्लगमा। धेरै नै दिन भइसक्यो हाम्रो यतातिर चाहिँ पानी परेको छैन, सायद अब चाहिँ पानी नपर्ला जस्तो छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले स्ट्रबेरीमा पानी लाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिले हामीले स्प्रिङ्कल रेडी पार्नुपर्ने हुन्छ। भनिन्छ सङ्घर्षमा मान्छे सधैँ एक्लो हुन्छ अरे, तर यतिसम्म पनि एक्लो हुन्छ त्यो मैले कहिले पनि सोचेको थिएन। तर केही छैन, सधैँभरि मान्छेको अवस्था एउटै मात्र रहिरहन्छ भन्ने पनि त हुँदैन नि, होइन र? एनिवे, अब भने चाहिँ हाम्रो स्प्रिङ्कल पनि रेडी भइसकेको छ। अब भने चाहिँ लाग्नुपर्छ बारीतिर। फाइनल्ली हाम्रो बारीमा स्प्रिङ्कल पनि घुम्न थालिसकेको छ। हेर्नु न कस्तो दामी देखिन्छ कि यसरी स्प्रिङ्कल सरर घुमेको देख्न पाउँदा त। सो ओके, अब भने चाहिँ घरको काम सकाइसकेपछि म चाहिँ जाँदैछु मलामी। हाम्रो गाउँभन्दा अलिकति उता चाहिँ आज एकजना दाई बित्नु भएको रहेछ। अनि यो दाई चाहिँ मेरो जिग्री दाई हुनुहुन्छ, जो दाई चाहिँ मसँग जहाँ जाँदा पनि हामी दुईजना सँगै हुन्छौँ। बे, छेवार, व्रतबन्ध, घेवा, सेवा यताउति जहाँ जाँदा नि हामी दुईजना चाहिँ सँगै हिँडिरहेको हुन्छौँ है। धेरै बेरको हिँडाइ अनि त्यसमाथि चर्को घामले गर्दा चाहिँ हामीलाई तिर्खा लागिरहेको थियो। त्यो कारणले चाहिँ दाजुभाइले पालै पालोसँग पानी खाए। अनि यो धारा चाहिँ एकजना मृत्यु भइसकेको दाईको सम्झनामा बनाउनु भएको रहेछ, जुन चाहिँ एकदमै पुण्यको काम गर्नु भएको छ। जुन धारामा चाहिँ आज हामीले पनि पानी खायौँ। ल, अनि कस्तो खालको संयोग हेर्नु न साथीभाइ, म पुगेर त्यहाँ भिडियो सुट गर्ने बित्तिकै एकजनाले चाहिँ गोल छिराइहाल्यो क्या। मलामी गएको भनेको मान्छे फुटबल म्याच हेर्दै बसिरहेछ भन्नु होला फेरि। यहाँ चाहिँ फुटबल ग्राउन्ड र च्यान डाँडा एउटै ठाउँमा पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ लास नआउन्जेलसम्म हामी चाहिँ फुटबल हेरेर बस्छु भनेर हेर्दै थिएँ। यतिकैमा लास पनि आइपुग्यो, देख्न सक्नुहुन्छ। आजसम्म माया र मायामा धोकाको कारणले छोरा मान्छेहरूले धेरै ज्यान गुमाएको सुन्न पाइन्छ, तर छोरी मान्छेले ज्यान गुमाएको भन्ने कुरा चाहिँ कमै मात्रामा सुन्न पाइन्छ। आज बित्नु भएको यो दाईको पनि केही यस्तै खालको कहानी रहेछ। फाइनली अब भने चाहिँ हामी घर फर्किँदै थियौँ। त्यही क्रममा दाईले चाहिँ भोक लाग्यो भाइ, केही खाजा खाऊँ न भनेपछि चाहिँ दुवैजना बसेर चाउमिन खान थाल्यौँ। मसँग चाहिँ फुटेको कौडी पनि थिएन, यो खाजाको पैसा पनि दाइले नै तिर्दिनु भयो है फेरि। ल ओके, फाइनली दाजुभाइ पनि छुट्टियो। दाइ चाहिँ आफ्नै घरमा बस्नुभयो र म चाहिँ भिडियो गर्नुपर्छ भनेर पसलतिर आएँ। ल, यसका साथै आजको यो भ्लग यहीँ सकिन्छ। Okay, bye bye.